स्याङ्जा सुन्तला उत्पादनको पकेट जिल्लाका रूपमा परिचित छ। हरेक वर्ष स्याङ्जाबाट करोडौंको सुन्तला निर्यात भइरहेको छ। सुन्तलाबाटै परिचित सुन्तला गाउँमा सुन्तलाबारी होमस्टे पनि सञ्चालनमा छ। वालिङ नगरपालिका 4 ऐलादी खाल्टे पुग्दा यतिबेला सुन्तलाको बगैँचा हेरेरै पर्यटकहरू नतमस्तक हुन्छन्। कार्तिकदेखि माघ महिनासम्म सुन्तला बिक्री नहुने यस गाउँमा पर्यटकलाई सुन्तला देखाएरै होमस्टेको व्यवसाय चलिरहेको छ। एलादी खाल्टे गाउँको सुन्तला देखेर लोभिएका पर्यटकले अब साहसी खेलका रूपमा चिनिएको क्यानोनिङको पनि मजा लिन सक्नेछन्। दुनियाँ लोभ्याउन सफल यही सुन्तला र क्यानोनिङलाई प्रचार प्रसार गर्न यसपटक महोत्सवको आयोजना गरिएको छ।
सुन्तलाबारी सामुदायिक होमस्टेको अलिकति पहिचान गर्नु थियो। त्यस कारणले यो जस्तो हामीले यो क्यानोनिङ भयो, यो सुन्तलाबारी अनि यो जो छ कृषिको बारेमा यहाँ हामीले अलिकति देखाउनु थियो। त्यस कारणले गर्दाखेरि यो प्रदर्शन राखेको।
पौष 17 गतेदेखि 20 गतेसम्मका लागि आयोजना गरिएको महोत्सवमा आन्तरिक पर्यटकको आकर्षण झन्झन बढेपछि आयोजकले महोत्सव लम्ब्याएर 23 गतेसम्म सारेका छन्। सुन्तला हेर्ने, सांस्कृतिक मनोरञ्जन लिनेदेखि क्यानोनिङको मजा लिन मिल्ने गरी आयोजना गरिएको महोत्सवले सुन्तलाबारी होमस्टेलाई संसारभर प्रचार गरेको आयोजकको विश्वास छ।
स्याङ्जा जिल्लामा नै यो पहिलो क्यानोनिङ सिस्टम हो। यो हामी यो पर्यटन माध्यमबाट हाम्रो यहाँ अलिकति छायामा पानीको झर्ना भएकोले यहाँ क्यानोनिङ पनि चल्न सक्छ भनेर हामी 3-4 सालबाट पहिलेबाट हामी यसमा लागिपरेका थियौँ। नेपाल सरकारबाट नै हामीलाई यो क्यानोनिङ सिस्टम गर्नको लागि धेरै तालिमहरू हामीले दिएको छ।
सुन्तलासँगै होमस्टे पनि सञ्चालनमा ल्याएपछि यहाँका बासिन्दाको आय आर्जनमा समेत उल्लेख्य सुधार आएको छ। यही महोत्सवबाट प्याराग्लाइडिङको सम्भावना रहेको स्याङ्जामा अर्को साहसिक खेल क्यानोनिङ पनि सञ्चालनमा आएको छ। साहसिक पर्यटकमा सुन्तला गाउँलाई परिचित गराउन क्यानोनिङ खेललाई पनि महोत्सवमा जोडिएको आयोजकले बताएका छन्। क्यानोनिङको सम्भावना भएर पनि व्यवस्थित रूपमा सञ्चालन गर्न नसकिएको स्याङ्जामा अब पर्यटन मन्त्रालय र स्थानीय सरकारबाट पनि सहयोगको आश्वासन आएको छ।
दोस्रो चरणमा पनि हामीले गाइड तालिम गऱ्यौँ र अहिलेसम्म लगभग 4-5वटा राष्ट्रका 25-30 जना विदेशीहरूले पनि यो झरना झरिसकेका छन्। स्वदेशीहरूले पनि करिब 60-70 जना भनौँ, किन भन्दा पहिला हामीसँग इक्विपमेन्ट थिएन। अब हामीले कन्टिन्युटी रूपमा व्यावसायिक रूपमा सञ्चालन गर्दैछौँ। यतिन्जेलसम्म एउटा इभेन्टको रूपमा गरेका थियौँ भने अबदेखि हामीले चाहिँ व्यावसायिक रूपमा सञ्चालन गर्छौँ।
पर्यटक तान्न सुन्तलाको सिजन कुरेर चाँडै सुन्तला टिप्ने र बिक्री गर्ने काम समेत रोक्ने यस क्षेत्रमा अब पर्यटक तान्ने भरपर्दो उपाय बनेको छ क्यानोनिङ। यसले साहसिक विदेशी पर्यटकदेखि स्वदेशी पर्यटकसम्म तान्ने हुँदा सरकारको भ्रमण वर्षलाई समेत सहयोग पुर्याउनेछ। पर्यटन प्रवर्धनका लागि अब क्यानोनिङ र आतिथ्य दुवैलाई व्यवस्थित गर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।